साग चोरिरहेछ त्यहाँ। ल ल ल ल ल ल, हिजो हिजो उता फर्की, उता फर्की, घोटो पर, घोटो पर। यसले छोराको बिहेमा जे होस् दुःख गरिरहेको छु। साला घोची घोची हान्यो त मलाई त। Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ali Vlog. So I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज न्यू डे एन्ड न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। भ्लग हेरेर इन्जोय गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। अनि आज चाहिँ म देख्न सक्नुहुन्छ म गाउँमा छु, देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। अनि यता हाम्रो पुकुलेहरू दुइटा, अनि यता हाम्रो जनताहरू, हाम्रो बाख्राहरू। दामी चाहिँ पछाडिको भ्यू देख्नु, हेर्नुहोस् पछाडिको मस्त घाम लागिरहेछ, बवाल छ। सबै चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा नौवटा 10 11वटा बाख्रा रहेछ यहाँ। बच्चाहरू सुद्धा हाम्रो जनताहरू जम्मै 11वटा रहेछ। अनि त्यही हो गाइज, म चाहिँ आज गाउँ आएको हो। हुन्छ, अनि गाउँ आएको नि भ्लग बनाएको थिएँ है। म काठमाडौँबाट आज आएको हो, बिहान 7:30 बजी हिँडेको थिएँ, यहाँ त्यस्तै 12 बजीतिर आइपुगेँ। साला अनि मलाई यस्तो रिस उठिरहेछ कि मैले यस्तो राम्रो भ्लग बनाएर बाटोमा आएको थिएँ, तर गोप्रोको केही प्रब्लमको कारणले त्यो भिडियो सेभ भएन रहेछ क्या। म त मस्त सेभ भइरह होला भनेर हेरिनँ क्या, कन्टिन्यू भ्लग बनाउँदै आएँ, लास्टमा त सेभै भइरहेको रहेनछ। कस्तो कस्तो लागिरहेछ क्या त्यस्तो हुँदाखेरि। त्यस्तो राम्रो क्लिप्सहरू बनाउँदै आएको थिएँ, लास्टमा भिडियो सेभ नहुँदाखेरि लास्टै दुःख लागेको छ। त्यही हो गाइज। अनि अब चाहिँ म यहीँ गाउँको भ्लग, डेली भ्लग हाल्छु, जे जस्तो भए तापनि है, हजुरहरूले माया गरिदिनु पऱ्यो। ओए यो त हान्न आउँछ क्या हो, फुच्चे, दुईवटा फुच्चेहरू रहेछ, यसले त हान्छ। ल अब चाहिँ म बाख्रा लान्छु यिनीहरूलाई, यिनीहरूलाई चराएर लिएर आउनु पर्ने हुन्छ। आजको भ्लग चाहिँ त्यही हो है, यिनीहरूलाई मस्त चराएर लिएर आउँछु म बाख्रा। ल खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई। आइज आइज पेटारी, चलो भाइ। ल हिँड हिँड, वेट वेट, हतार गर्ने होइन केटाहरू। यिनीहरू त भाग्छ रिट्टा भाग्छ। एकछिन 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 राजा। ल उहु उहु, के गर्छ यो? ओ my God, oh my God. बुक्का भने बुक्का भने होइन, यत्रो लौरो बोकेको छु, फेरि तिमीहरूलाई एडेमडेम हान्नु नपर्छ है। है हिँड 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 है, ल ल चढ्दै हिँडाउने हिँड्ने अब। ल उताको भ्यू दामी देख्न सक्नुहुन्छ हजुरहरूले। ल अनि गाइज म एकताले हजुरहरूलाई उहाँको भिजिट पनि गराउँछु त्यो माथि पहिरोमा गएर। त्यताले म अवश्य जान्छु त्यहाँ पनि, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। बाख्राहरूले कुदेको हेर न, यस्तो खतम तरिकाले कुद्छ कि एकैछिनमा कहाँ पुगिदिन्छ क्या, उहाँ पुगिसक्यो। एकतिर हिँड्दो रहेछ यिनीहरूको टिम, एकतिर हिँड्दो रहेछ। यो दुइटा फेरि छुट्टै क्या, छुट्टै टिम। यिनीहरू आफ्नै पारामा हिँडेछ, यिनीहरू टिम आफ्नै पारामा। मलाई दिक्कै मनाइदियो यार, बाख्रा कुदेर चर्ने होइन, गुटुङ एकैछिनमा पारी पुगिदिन्छ। ओ हेर्नु न, यो दुइटा कता हिँड्ने हो, एउटा यहीँ तल झरिसक्यो कोही चाहिँ है। ल बोला बोकै, ल ल ल ल ल ल मास्टर आइज बाबुहरू। यिनीहरू अहिले फेरि चुट्टिन्छ यार, यिनीहरूलाई उँभो लगाउनुपर्छ। आइज ओइ ओइ फुच्चे, आइज आइज आइज। हो यसरी आउनुपर्छ नि त। यो भाइ आहो भाग्छ। ओ त्यो जङ्गलमा कालिज मार्न जानुपर्छ क्या हो गाइस। त्यो जङ्गलमा कालिज पनि पाउँछ, फेरि बाघ पनि आउँछ। बाघ कालिज मार्न जाँदा बाघले झ्याप्पाऱ्यो भने के गर्नु, फेरि डर लाग्छ है। त्यही भएर यता जानु हुँदैन, बरु उता जागिरधामतिर जानुपर्छ। उता गयो भने त बाघले अट्ठ्याउँछ, जानुहुन्न। ल गाइजहरू, बाख्रा चाहिँ यहाँ चरिरहेको छु, ऊ त्यहीँ छ मजाले है। दुःख पनि दिएको थियो मलाई है त, फर्स्ट टाइम यता लिएर आउँदा ए एकैचोटि उहाँ पारी खोलामा पुगेको थियो, फेरि मैले फर्काएर लिएर आएँ। अनि अहिले चाहिँ यहाँ चरिरहेको छ, कोही त्यहाँ बारीमा छ माथिल्लो बारी पाटामा। अनि यहाँ 2 4 6 8 9वटा चाहिँ यहाँ छ, 10 11 2 3 दुईवटा होला माथि। देव गाइज लास्टै दुःख दिन्छ क्या बाख्राहरू, झन् यताबाट सर्र लिएर आउँदा त गुटुङ उफ्रेर ऊ कहाँ पुगिदिन्छ भने।
चढ्दै चढ्दै हिँड्न हिँडेर त एकैचोटि माथि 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 क्या, अब के भन्नु त अब है, पुरै माथि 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 गरेर हिँड्छ। आँखा कता कता घुम्छ क्यारे, तिरिमिरी हुन्छ क्यारे, अनि यो खाउँ कि त्यो खाउँ हुन्छ क्यारे, अनि एकैछिनमा कता कता हिँडिदिन्छ क्या धानहरू। सन्कार हो यिनीहरू। यिनीहरूले राम्ररी चरेर हिँडेदेखि त एकैछिनमा भुँडी बनाइहाल्थ्यो नि। यसरी माथि माथि हिँड्छ यिनीहरूले, पेटै हाल्दैन नि त्यो, अनि पेट खङ्ग्राङ पारी। यो चाहिँ हाम्रो घर हो, यो घर हो हाम्रो पुरानो घर, हामी जन्मिएको घर यहीँ हो। यो छोडेर चाहिँ लगभग 10 वर्ष हुन लागिसक्यो यो घर छोडेको। अनि अहिले चाहिँ हामी उतापट्टि बस्छौँ, त्यस्तै 1 किलोमिटर होला उतापट्टि बस्छौँ। त्यही हो, हामी जन्मिया चाहिँ यहीँ हो। जे भयो नि यहाँ आँगन थियो, अहिले यस्तो चाहिँ भत्किसकेको छ, भुइँचालोले भत्किएको नि त। भुइँचालो आएपछि सर्यो हो क्या उता गएको हामी। अनि यता चाहिँ अहिले गोरु बाँध्छ, यतातिर साग छ। गोरु अघि जोतिरहेको थिएँ, लिएर आएर बाँधिसकेको रहेछ। अनि यहाँ साग छ हाम्रो, थोरै साग छ अरे। यो साग चाहिँ हेर्नु है भनेको थिएँ मम्मी, यो साग बाख्रा ल्यान्छ भनेर। हेर्नु न, देख्दै कलकल आउँदैछ है, खाउँ लाग्छ यति यति चोक्टा भए पनि। जे होस् अब यो गोरुको मलमा लगाएको हो नि त, बब्बाल हुन्छ यहाँ हल्लाएर। अहिले त अलिक कम भइसकेको छ, नत्र अस्ति अलिक त्यो के अरे कलिलो मात्रै पुरै देख्दै कलकल आउँदै थियो क्या। अहिले अलिक छिप्पेर अलिक कस्तो भएछ, त्यही हो। हाम्रो गोरुहरू त्यहाँ छ, यो बारीहरू सबै यिनीहरूले जोत्या हो। अनि यता आउँदा सबै बारीहरू यिनीहरूले नै जोत्या हो। गोरुको काम भने जोत्ने हो नि त। ल, अनि यहाँ निब्बा हो कि भोगटी फल्थ्यो, अनि कहिले खान पाएन यार। यहाँ यो बोटमा त यत्रो भयो, फल्न त फल्थ्यो एकचोटि यत्रो यत्रो फल्यो, तर एकैछिनमा फ्यातफिती झरे, त्यो नपाक्दै झरेर भुइँमा झरिसक्यो, झर्थ्यो। अनि कसरी खानु पाउनु है, त्यही भएर गाह्रो छ। त्यहाँ चाहिँ धारा छ, त्यो धारा चाहिँ अनि वैशाख जेठमा पनि सुक्दैन क्या, अरू सबै ठाउँमा सुक्छ, त्यहाँ सुक्दैन नि त। अनि ऊ कता कता माथि माथिको मान्छेहरू पनि आउँथ्यो क्या त्यहाँ पानी लिनलाई। चैत वैशाखतिर, चैतको हो कि वैशाखतिर हो क्या। पछि त अनि जेठ असारतिर त मल फुटिहाल्छ, जता पनि पानी छेलोबेलो भइहाल्छ, त्यतिखेर चाहिँ हुँदैन सुक्खा। त्यही भएर यहाँ मजाले चरिरहेछ। हो यसरी चढ्दै हिँड्ने नि त, अनि पो म हिँड्नु पर्दैन र एक ठाउँमा बसेर हेर्ने तिमीहरूलाई, कुरुङ कुदिने है, गाह्रो पर्दैन हामीलाई। यो चाहिँ सागको ठुटा खाएको है, पहिला साग लगाएको थिएँ नि त, अनि त्यही भएर सागको ठुटाहरू रहेछ अलिअलि मरि मरि खाएको चाहिँ लगाएर, अरू घाँसहरू नखाएर अल्छीहरू है। ओइ साग चोऱ्यो क्यारे त्यसले, पक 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 पक, वा वा साग चोऱ्यो त्यसले, साग चोऱ्यो त्यसले, वा भाक्साले साग चोऱ्यो त्यसले। साग चोर हो है त्यो, त्यो साग चोर हो फटा, झन्डै चोरेर खाइदिएर यार मुन्टो डुबाएर। अर्को गएर साग चोरिरहेछ है त्यहाँ, अर्को गएर रुकै म लिकेर जान्छु है त्यसलाई। अति गरेर साग चोरिरहेछ है त्यहाँ। यसको म साग टुराउँछु बक। साग चोरिरहेछ है त्यसले। बक, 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 साग चोर्छ। ल, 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 ल। मरि मरि यस्तोमा पनि है, यस्तो बार लगाएको छ मुन्टो हालेर साग चोरिहालेछु। एक मन्डा त निमटिहालेछ। पक साग चोर तिमीहरूलाई सन्काहरू। आऊ। बाख्राहरू चलिरहेछ, यिनीहरूको गोठालो नि त भएछ यहाँ। यता हेर गोठालो, तिम्रो नाम के रे गोठालो?
मेरो अभय थापा मगर।
हो, के गर्न आएको यहाँ?
अनि ए बाख्रा हेर्न आएको।
यता आऊ, यता आऊ, यता आऊ। तिमीलाई कुटौँ? यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न। यता हेर, तिमीलाई कुट्छु ल। हानौँ, हानौँ, यस्तरी हानौँ, यो लौरोले भ्वाङ हानौँ, भ्वाङ हानौँ, हानौँ, एक हानौँ, हानौँ।
कति बजी स्कुल छुट्टी हुन्छ अरे?
3 बजे।
3 बजे? ए, अहिले कति बजे?
अहिले 4 बजे।
4 बजे? कति कक्षामा पढ्छ अरे?
म 1 क्लासमा।
1 कक्षामा जम्मा?
होइन, 3 क्लासमा।
3 क्लासमा?
2 क्लास।
बुका। ऊ फेरि गयो सागमा बाख्रा। ए साग चोरे बाख्राले। ओ हा भाइ, यहीँ जा, यहीँ जा, यहीँ जा, यहीँ जा, उता फर्की, उता फर्की, घोटो पर, घोटो पर। यसले त दुईया यहीँ जा, यहीँ जा, यहीँ जा। हँ, टोकेको थियो? कसले टोकेको थियो?
कालेले।
को काले?
रेशम।
चाकमा टोक्दै रेशमले। हाम्रो जनताहरू यहाँ छ अहिले, जे एकै ठाउँमा छ। उता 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 उता, एक ठाउँमा बस्ने क्या तिमीहरू, कहाँ हिँड्नेको त? अब घर लाने, मलाई भोक लागिसक्यो। भोकले लराक्लिक हुन आँटिसक्यो, बोल्नै सकिरहेन नि। दुवा पनि लास्टै दियो यिनीहरूले। ठाउँमा राम्रोसँग चरेर बस्दैन, हिँडे हिँडै गर्छ, उता उतै गर्छ। हिँड ल, जाउँ। ल गाइस, म चाहिँ घर आइसकेँ, बाख्रा चाहिँ हुलिसक्यो। मम्मीले चाहिँ यहाँ लिप्दैछ। यहाँ पर्सीको लागि हो क्या, बिहेको लागि हो। यहाँ चाहिँ हाम्रो किचन हुन्छ, यहाँ भान्साको लागि हुन्छ। अनि यता चाहिँ जग्गेहरू, जे होस् मान्छे बस्नको लागि, नाच्नको लागि यता हुन्छ। यो साइडमा छोराको बिहेमा जे होस् दुःख गरिरहेको छ। मस्त यो सब लिपेको आमाले, यो सब लिपेको। यो कस्तो खतम थियो यो सब, यो उठाएको है। यो यति यति उयो लेभलको थियो क्या, अनि यो लेभलको थियो होइन, यो लेभल थियो। यो सब थप्या हो क्या पछि गाह्रो लगाएर। अनि यो सब अनि सब लिपेर माटोहरू थपेर यहाँ गरिसकेको छ। पर्सिको लागि रेडी हुन्छ। यो सब सुक्छ पनि। अनि यो माथि यो के अरे गोबर दल्छ, गोबर दलेपछि अनि फेरि त्यो माथि चाहिँ अनि लिप्छ क्या। अनि त्यसपछि रेडी भइहाल्यो। अनि हाम्रो ताजमहल यो ताजमहल। यो फुच्ची आइसकेको छ भलिबल खेल्नलाई है। र म भलिबल खेल्छौँ एकछिन, रमाइलो गर्छ। भलिबल त होइन, जे होस् पास खेल्छौँ, त्यही हो। मलाई त्यति खेल्न आउँदैन क्या, मलाई हात बसेको छैन त्यति। जे होस् यताको भ्यू देख्नुहोस्, घाम अस्ताको भ्यू दामी छ, दामी छ होइन त। आमामा, सक्छ त कसैले? सक्दैन नि त। ल घरको भ्यू हेर्नुहोस्। अनि हाम्रो नेपुवा पनि छ, एउटा गेरा रहेछ त्यहाँ, अनि अर्को गेरा त्यहाँ, दुईवटा रहेछ। अमिलो खानुहुन्छ, अमिलो खान मन लाग्यो भने। अनि यो यहाँ छ। भोलि कालीसमाना जाने होइन त बास हेरेर? ल अब यहाँ हामी भलिबल हान्छौँ है त गाइस। अरे बाबा रे, क्या ही तो उठा लिया भाई तुमने।
ओहो।
यस। या या या, साला घोची घोची हान्यो त मलाई त। या यस। या या या, साला तर दुख्दो रहेछ। वाह क्या मारा। आहा या। ल भयो भयो गाइस, बवाल भयो, पसिना नै आयो खलखल। त्यही हो, धेरै खेल्न सक्दैन। भलिबल खेल्यौँ, जस यसो पसिना निकाल्यौँ, जस रमाइलोको लागि। बल्ल बल्ल भेटेको दाजुभाइ, खेलिहाल्यौँ। फुच्चे भाइ अनि म है। ल के गरिदिनु पऱ्यो?
सब्सक्राइब।
अनि Subscribe to Ale Vlog भन्दै नि सिधै।
like. Subscribe to Ale Vlog.
हो ए, ल ल अब हामी चाहिँ अब चाहिँ हामी बल खेलिहाल्यौँ। अब बसन्तीलाई यहीँ लिएर आउने होइन, यहाँ तलतिर लिएर आउने ठ्याक्कै त्यहाँबाट घुमाएर ऊ यहाँ आइपुग्छ, यहाँ आइपुग्छ, यहाँ ल्याएर राख्ने हो। बसन्तीको अगाडिको टप सप गएको छ आज, अहिले देखाउँछु म, बिजोगै भएको छ आज है। रफ राइड गरेँ हामीले, रफ राइड। यस्तो भ्लग बनाएर लिएर आएको थिएँ, त्यस्तो रफ चलाएर दामी कन्टेन्टको साथ दामी भ्लग बनाएर लिएर आएको थिएँ, लास्टमा भिडियो भएन छ, त्यही दुःख लागिरहेको छ गाइस। केही छैन, बसन्तीले लिएर आउनुपर्ने हुन्छ यहाँ है त। ल बसन्तीको हालत यस्तो छ, के भन्नु गाह्रो छ। यो अगाडिको टप गइदिएर क्या अघि यसरी भाँचेर झर्दिएर, यो खिलहरू पनि पुरै नाङ्गै देखिरहेको छ क्या बसन्तीलाई, थेट नाङ्गै देखिरहेको छ कसम से।
बसन्तीको हालत खतरा, तर पिकअप चाहिँ दामी छ। जे होस् चलाउन मजा आउँछ, त्यही ठिक्क हो। बसन्ती भनेर हेप्नु भएन, जे होस् राम्रो छ फिचर्सहरू। अगाडिको टप, यो टप चाहिँ धेरै जाने भयो कि सक्स धेरै लुचुक लुचुक गरेर होला। टप मैले अस्ति भएर त्यही 2-3 महिना भयो होला फेरेको है, नयाँ फेरेको, फेरि गइदिएर क्या। टप त बचाउनै नसक्ने भयो, गाह्रो छ केटा। बाटो यस्तो छ, यहाँबाट टर्निङ पुग्दैन नि त। अस्ति नै साइन बाइक हुँदाखेरि यहाँबाट टर्निङ हान्दै लडिरहेको क्या, यहाँबाट टर्निङ नभएर, अनि त्यही भएर अहिले चाहिँ उता लगेर ब्याक सारेर यता लिएर आएको। बाटो यस्तो छ ल। त्यहाँ कस्तो चिप्लेको यार। हो यहाँ।
यिनीहरूले लाउने मुर्कुन्डा जस्तो भएछ त्यो टाउको।
यस्तो भएछ बसन्तीको हालत गाइज। अफरोडमा।
गाईको मुख भरि पऱ्यो।
अफरोडमा। पऱ्यो त यहाँ जिउ। यो गएको।
यो प्याट्टै भएपछि।
भोलि धुनु पर्ला। ल, बसन्ती। ल, हामीले चाहिँ आज माछा ल्याएको छ काठमाडौँबाट। मैले माछा लिएर मामाले पठाइदिनु भयो, अनि मैले चाहिँ लिएर आएको। माछाले फ्राई हुँदैछ, उता पनि छ, यो चाहिँ काँचो हो। मरमसला हालेर पेस्ट बनाएर गरेको। त्यहाँ चाहिँ पाकिसकेको रहेछ। यहाँ आमा छ, यहाँ बाउ छ, बाउ कुक बनाइरहेछ, माछा तारिरहेछ। अर्को फुच्चे भाइ नि छ।
बेले, बेले मुर्दा।
त्यो पाटीको मासु गाइस खान लाग्यो अब। यो भुट्टा निकालेर अब मस्त हान्नुपर्छ एक एक चुट्टा। कुन हो मलाई? जुन टिप्दा नि हुन्छ।
म पनि यस्तै छाला टिप्नु पऱ्यो।
अनि 1 वर्ष भइसक्यो भन्छ भने होइन?
बुढी बाख्रा काटेकै हो।
काल काल छ त।
एक वर्षको बाख्रा पनि यस्तै हुन्छ।
पाठी त सानो थियो।
आजको भ्लग के कस्तो लाग्यो? यदि राम्रो लाग्यो फटक से च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो आले भ्लगले डेली भ्लग ल्याउने कोसिस गर्दैछ, सो माया देखाइदिनु पऱ्यो है त। नेक्स्ट भ्लगमा आउनेछु है त, हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो। Thanks for watching. Bye bye guys, love you all.